वार्तामै केन्द्रित भएर अहिलेको कहाँ कहाँ कुरा नमिलेको मिलाउने अनि संशोधन लगायतका कुराहरूमा हामीले एउटा निश्चित धारणा बनाएर अब जानुपर्छ भनेर अहिले त्यही कुराहरू भएको छ, राम्रो कुरा भएको छ। होइन, काङ्ग्रेसको मात्रै होइन, सबैको सहमति हुने हो कुरा। काङ्ग्रेसले इनिसिएटिभ चाहिँ नि काङ्ग्रेसले लिइराखेको छ सहमतिको वातावरण बनाउनलाई, र कहाँ कहाँ गएर मिलन बिन्दु भेटिन्छ त्यसको प्रयास भएको छ र त्यसमा धेरै कुराहरू आएका छन् र अब यिनलाई हामी अलि मूर्त रूप दिने प्रयत्नमा छौँ। छैन, हट्नुहुन्न। संविधान संशोधनमा उहाँहरूको केही भनाइ छ, उहाँहरूले केही भाषागत सुधार गर्नु जरुरी छ, त्यसलाई मिलाएर जाने भन्नुभएको छ। हामी त्यसको लागि तत्परै छौँ। त्यसपछि अरू पनि मुद्दाहरूको बारेमा अब के गर्ने हो त्यतापट्टि पनि अलिकति छलफल हुनु पर्यो र चाहिँ समझदारी बन्नु पर्यो भन्ने कुरा छ। त्यतापट्टि पनि हामी ठिक छ कुरा गरेर जाउँ अगाडि। अरू पनि विषयहरू जो छन् अनुत्तरित रहेका तिनलाई टुङ्ग्याउँ भन्ने कुरामा हाम्रो सैद्धान्तिक सहमति छ र हामी त्यसलाई वार्तालाई कुराकानीलाई अगाडि बढाउँछौँ।
के छ भने हामीले एक अर्काका भावनालाई बुझ्ने र बुझाउने प्रयास भयो र नेपालको अहिलेको contemporary political situation, political conflict र पोलिटिकल सोल्युसनका सम्बन्धमा नेपाली कङ्ग्रेसको धारणा बुझ्ने र हामीले मोर्चाका धारणा बुझाउने कार्यहरू अगाडि बढेको हो। त्यसैलाई त्यति हो कुरा। होइन, समाधान गर्नका लागि वार्ताका लागि वार्ता, समय खेर फाल्नका लागि वार्ताको के अर्थ हुन्छ र जसरी 15-16 राउन्ड वार्ता भएर विषयवस्तुमा पनि प्रवेश नगर्नु, त्यस्तो खालको वार्ताले कुनै परिणाम दिन्छ दुनियाँमा? वार्ता बस्ने तर विषयमा चर्चा नगर्ने वार्ताले त कुनै परिणाम दिँदैन। त्यस खालको वार्ताको कुनै अर्थ छैन भने हामीले। नाका अवरुद्ध, सडक राजमार्ग अवरुद्ध आन्दोलन जारी छ, त्यसमा कुनै परिवर्तन भएको छैन। आन्दोलनका थप कार्यक्रमहरू मात्र हिजो सार्वजनिक भएको हो। अब मिडियाले अब कुन चाहिँ नयाँ पत्रिकाले खोलिदिएर कहीँ खुल्छ?